भनिन्छ नि, नेपालको कानुन दैवले जानुन्, हो त्यस्तै भएको छ अहिले। क्यानले नेपाली क्रिकेटको हेड कोचलाई नियुक्त गरेको झन्डै एक महिनाभन्दा धेरै भइसक्यो। बल्ल एक महिनापछि यही शुक्रबार अर्थात् अप्रिल 25 मा नेपाल आउँदैछन्। उनको भिसा र वर्क पर्मिटको काम बल्ल सकिएको छ। यता जुन 2 अर्थात् करिब एक महिनापछिबाट लिग 2 का खेल सुरु हुँदैछन्। यता नेपाल क्रिकेट टिम कोचविहीन छ। नेपालले लिग 2 का अहिलेसम्म खेलेका 12 खेलमा जम्मा 2 खेल मात्र जित्न सकेको छ। सँगैमा ओडिआई गुम्ने डर पनि अर्कातिर छ। यद्यपि लिग 2 का 24 खेल खेल्न भने बाँकी नै छन्, जसमा 18 खेल जितेपछि ओडिआई जोगिनेछ। स्टुअर्ट लले नेपाल क्रिकेटको मुख्य कोचको भूमिका लिइसकेपछि ओडिआई जोगिनेछ भन्ने क्रिकेट प्रेमीहरूको आशा छ। कोचले नेपालमा छिटो आउनु पर्थ्यो, किनकि कोच खेलाडीसँग घुलमिल हुन पर्ला, खेलाडीलाई चिन्न पर्ला, छनौट गर्नु पर्ला, आगामी रणनीति बनाउनु पर्ला। बल्ल एक महिनापछि नेपाल आइपुग्दैछन्। भर्खरै मात्र हङकङ सिरिज खेलेर फर्केको नेपाली टोलीले फाइनलमा आफूभन्दा कमजोर टिम कुवेतसँग हार्न पुग्यो। हङकङ सिरिजका लागि नेपाल ए टिमका कोच पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ललाई कोचको भूमिकामा पठाइएको थियो। हङकङ सिरिजमा कोचको रणनीति, कप्तानको कप्तानी, खेलाडीको प्रदर्शनहरू सबै फिक्का नै थियो। त्यसैले हार्न पुग्यो हङकङ सिरिज। त्यो हारसँगै नेपाल आइसिसीको T20I र्याङ्किङबाट एक स्थान तल झरेको छ। हङकङ सिरिजबाट फर्केका नेपाली खेलाडीहरू अहिले मधेस प्रिमियर लिगमा व्यस्त रहेका छन्। यसपछि मे 25 तारिकबाट नेपाल युके टुरमा जानेछ। त्यहाँ के के गर्नेछ, कुन टिमसँग खेल्नेछ केही खुलाएको छैन। त्यसपछि नेपालले जुनमा लिग 2 का खेल खेल्न स्कटल्यान्ड जानेछ, जहाँ स्कटल्यान्ड र नेदरल्यान्ड जस्ता बलिया टिमसँग लिग 2 का खेल खेल्नेछ। नेपाललाई ओडिआई स्ट्याटस बचाउनु पर्ने दबाब हुँदा त्यहाँबाट पनि खेल जित्नै पर्ने दबाब छ। क्यानले अस्ट्रेलियन क्रिकेटर स्टुअर्ट ललाई नियुक्त गरेपछि उनका बारेमा विभिन्न कुराहरू बाहिर आएका छन्। उनले आफ्ना खेलाडीहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्ने आरोप छ। त्यस्तै भर्खरै मात्र उनलाई युएसए क्रिकेट बोर्डले बर्खास्त गरेको थियो। उनलाई यही कारणले बर्खास्त गरेको भन्ने कुरा बाहिर आएको छ। युएसएका कप्तानसँग उनको कुरा नमिल्दा बारम्बार कोच र कप्तानको मनमुटाव हुनाले उनलाई टिमबाट निकालिएको खबर छ। त्यस्तै उनले श्रीलङ्का, बङ्गलादेश, वेस्टइन्डिज र अफगानिस्तान जस्ता देशहरूलाई पनि प्रशिक्षण गरेको अनुभव पनि छ। उनले प्रशिक्षण गरेका बखतका सबै टोलीहरूले राम्रो प्रदर्शन गर्दै आएका थिए। उनले श्रीलङ्कालाई सन् 2011मा प्रशिक्षण गर्दा धेरै युवा खेलाडीहरूलाई टिममा भित्राएका थिए। त्यसैले टिमका पुराना खेलाडीहरू उनीसँग रुष्ट थिए। त्यस्तै उनले बङ्गलादेशमा पनि सन् 2011देखि सन् 2012सम्म प्रशिक्षण गरेका थिए। उनले यो बखत बङ्गलादेशलाई पहिलो पटक एसिया कपको फाइनलसम्म पुर्याएका थिए। त्यस्तै सन् 2018देखि सन् 2019सम्म वेस्ट इन्डिजलाई प्रशिक्षण गरेका थिए। वेस्ट इन्डिज टिममा उनले धेरै युवा खेलाडीहरूलाई भित्राएका थिए। त्यस्तै उनले अफगानिस्तानमा पनि सन् 2022मा कोचको भूमिका निभाएका थिए। अफगानिस्तानले त्यो अवधिभरमा राम्रो प्रदर्शन गर्दै आएको थियो। त्यस्तै अन्तिममा संयुक्त राज्य अमेरिकालाई सन् 2024मा उनले प्रशिक्षण गरे। उनको नेतृत्वमा अमेरिकी टिमले बङ्गलादेश विरुद्धको T20I series जितेको थियो र T20I विश्वकपको सुपर 8मा समेत प्रवेश गरेको थियो। यो उपलब्धि युएसएका लागि धेरै नै ठूलो थियो। यद्यपि अक्टोबर 2024मा उनलाई विभिन्न कारण देखाई पदबाट हटाइयो र अहिले नेपालले उनलाई मुख्य प्रशिक्षणको भूमिकामा नियुक्त गरेको छ। स्टुअर्ट ल जस्तो एग्रेसिभ कोचले नेपाली टिमको स्वरूप नै परिवर्तन गर्ने आशा गरिएको छ। उनको नेतृत्वमा नेपालले ओडिआई मान्यता जोगाउने आशा गरिएको छ। नेपालमा लय गुमाएका खेलाडीहरूले बारम्बार चान्स पाइरहँदा युवा र प्रतिभा भएका खेलाडीहरू बाहिर बस्नु परेको नेपाली क्रिकेट प्रेमीहरूको गुनासो छ। यो कुरालाई कोच स्टुअर्ट लले पुरा गर्नेछन् भन्ने आशा गरिएको छ। दर्शकहरू, प्रशिक्षक स्टुअर्ट ल नेपाल ढिला आउनुमा क्यान सरकार कसको गल्ती छ? स्टुअर्ट लले नेपाली क्रिकेटमा के कस्तो परिवर्तन गर्लान् वा तपाईँ नेपाली टिममा कुन खेलाडीलाई हटाएर कुन खेलाडीलाई भित्र्याउन चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।